सहयोगको लागि अपिल पनि गरेका छौँ र यही अपिल मुताबिक हामीलाई हिजो गोदावरी नगर कमिटीको अध्यक्षज्यूले मलाई बोलाएर, मेयर साहब अब हामी हस्तान्तरण गर्दैछौँ हामीले यो पार्टीबाट र यो अब भोलि 10 बजेतिर हामी बुझाउँछौँ भन्ने कुरो गर्नुभयो। त्यसै आधारमा आज यो कार्यक्रम रहेछ र म के चाहिँ भन्न चाहन्छु भने यो विश्वमै त्रायमान गरिराखेको अवस्थामा अनि सबैको सहयोग अपेक्षाको आवश्यकता पर्ने बेलामा हामी सबैले जुन वर्गले पाउनुपर्ने हो त्यो वर्गले पाउनुपर्छ भन्ने मान्यता राखेका छौँ र त्यसै कारणले गर्दा त्यही अनुरूप चाहिँ एक दौर प्रणालीबाट पनि चाहिँ वितरण गर्नुपर्छ भनेर चाहिँ गोदावरी नगर कमिटीका अध्यक्ष सचिव सहितको पुरै सम्पूर्ण टिमले चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। सर्वप्रथम म गोदावरी नगरपालिकाको परिवारको तर्फबाट गोदावरी नगर कमिटीका अध्यक्ष सचिव सहितको टिमलाई, पार्टी टिमलाई म गोदावरी नगरपालिकाको टिम तर्फबाट हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ यो सङ्कलन गरेर राहत प्याकेज यहाँ अहिले हस्तान्तरण गर्नुभएको छ। र हामीले अझै सम्पूर्ण चाहिँ उद्योगपति, व्यावसायिकहरू अनि बुद्धिजीवीहरू अनि उद्योग वाणिज्य सङ्घ र अन्य कर्मचारी सङ्घ, कर्मचारीहरू, शिक्षकहरू र सामुदायिक वनहरू अनि बैंक, वित्तीय संस्था, बैंक सहकारीलाई हामीले सबैलाई अपिल गरेका छौँ। त्यही अपिल मुताबिक यो सहयोग आउने क्रम जारी छ। हिजो चाहिँ मस्टाधाम सिएमए सङ्घले गर्यो, आज यो नेपाल कम्युनिस्ट पार्टीको नगर कमिटीले यो चाहिँ हस्तान्तरण गरेको छ। अब यो आउने क्रम जारी छ र यसमा म पुनः अझ नगर कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब वितरणका सवालका कुराहरूमा अहिले पनि हामीले वडामा वितरण गर्नुको लागि सङ्कलन टिम पठाएका छौँ। त्यो सङ्कलन टिम पठाउँदाखेरि लगभग 400, 500, 600को हाराहारीमा चाहिँ सङ्कलन कुरा आइरहेछ। हामीले के भनेका छौँ भने जुन मजदुरीको भरमा वर्षैभरि चाहिँ जीविका आर्जन गर्छ त्यो मान्छेले पाउनुपर्छ। जोसँग आफ्नो स्रोत छ, कृषिमा आबद्ध छ, ती मान्छेहरूले चाहिँ बरु सहयोग गर्ने हो, होइन? अब हाम्रो उद्देश्य भनेको मजदुर, अहिले जसो पनि यहाँ चाहिँ गोदावरी नगरपालिकाभित्र इन्डियाका मान्छेहरू पनि धेरै छन्, तिनीहरू पनि मजदुर गरेर खाइराख्नुपर्ने बेला छ। अन्य चाहिँ पनि मान्छेहरू अरू ठाउँबाट आएर पनि यहाँ मजदुर गरेर भाडामा बसेको अवस्था छ, कहीँ जान सक्ने ठाउँ अवस्था छैन। अब त्यस्ता जुन चाहिँ त्यस्तो परिस्थितिका परिवार छ र एक त्यो परिवारले चाहिँ राहत एकदम उपलब्ध हामी गराउँछौँ। र अनि एकदम अपाङ्ग र अशक्त रूपमा भएका नागरिक जो छन् उहाँहरूलाई पनि हामी राहत उपलब्ध गराउँछौँ। हामीले के भनेका छौँ भने राहत भनेको त्यस्तो मान्छेले पाउनु पर्यो जसले वार्षिक रूपमा उसले रोजगारीबाटै परिवारलाई चाहिँ पालन पोषण गर्छ। र अब राहतको प्याकेज त्यही हो। त्यसै कारणले हामीले अब यही अनुसार हामी जानुपर्छ भन्ने।
अर्को कुरा मेयर साहबज्यू, जुन चाहिँ अहिले स्थानीयहरू जो ज्याला मजदुरी गरेर दैनिक जीविकोपार्जन गर्थे, उनीहरूलाई समयमै जुन चाहिँ यो सङ्कलन भएको सामग्री चाहिँ समयमै उहाँहरूलाई चाहिँ वितरण गरिदिएको भए अझै सहज हुन्थ्यो कि, यसमा के भन्नुहुन्छ?
अब यो समयमै भन्नाले पनि अब हामी समयमै त्यो अगाडि चाहिँ उ गरिराखेका छौँ, होइन? तर के हो भने यथेष्ट चाहिँ डाटा सङ्कलन त आउनु पर्यो, त्यत्तिकै वितरण गरेर त हुँदैन नि त। अब हामी एकजनालाई अहिले गोदावरी नगरपालिका लगभग घरधुरीको सङ्ख्या 16,000 हाराहारीमा छ। अब 7-8 हजार हाराहारीमै त्यो लगत सङ्कलन आएपछि त्यो त दिन सकिँदैन। त्यो भित्र यस्तो खालको मान्छेहरू छैनन्, होइन? जस्तै म उदाहरणको लागि यहाँहरूलाई भनौँ, 1-1.5 बिघा जग्गा छ, अनि त्यो खेतीपाती गरेर ऊ त्यो मान्छेले आफ्नो त्यो बचेको समयलाई मजदुर गरेर खान्छ। त्यो मान्छेलाई पनि अब राहत उपलब्ध हुँदैन त्यस्तो मान्छेलाई पनि, किनभने उसँग छ, स्रोत छ र उसले समय चाहिँ खेर नछ भने उसले चाहिँ मजदुर पनि गरिरहेको छ, होइन? त्यस्तो मान्छेलाई पनि उपलब्ध हुँदैन। तर उपलब्ध हुने भनेको मैले अघि पनि भने, जो मान्छेसँग वार्षिक रूपमा त्यो चिज मजदुर नगरेर चाहिँ परिवार धानिँदैन, त्यस्तो मान्छेलाई हामी गर्छौँ होइन। त्यसै कारणले कुनै हालतमा पनि त्यस्तो चाहिँ उसमा हुन दिँदैनौँ हामी। यो जुन तथ्यमा आधारमा चाहिँ छ त्यो तथ्यको आधारमा हामी उपलब्ध गराउँछौँ। जुन चाहिँ यो अहिले सङ्कलन गरेका चाहिँ जति पनि चाहिँ आइरहेछन् वडा मार्फतबाट, यसलाई हामी अझ पुनः चाहिँ अवलोकन गरेर अझ छनौट प्रक्रियामा चाहिँ जान्छौँ। अब किनभने यो सङ्कलन गरिराखेका छौँ। अब केन्द्रीय सरकारले एउटा सर्कुलर नै जारी गरेको अवस्था छ गृह मन्त्रालयबाट, र वडा अध्यक्ष यहाँ गोदावरी चाहिँ यो नगरपालिकामा नगर सरकारले सङ्कलन गरिसकेपछि वडा अध्यक्ष मार्फत नै त्यो चाहिँ वितरण गर्ने भनेर चाहिँ एउटा निर्देशिकै छ। त्यो निर्देशिकाभित्र वडा अध्यक्ष, संयोजक, अन्य सदस्यहरू र अन्य बौद्धिक राजनीतिक दलकाहरू सदस्य र अन्य चाहिँ सुरक्षाकर्मीहरू पनि त्यो भित्र चाहिँ समितिभित्र बस्ने र अनि प्रष्ट चाहिँ सर्कुलरमै भनेको छ यस्तो यस्तो खालको मान्छेले उपलब्ध चाहिँ राहत उपलब्ध गराउने होइन। चारजना भन्दा माथिको मान्छेले यति यसरी जान सक्ने, चारजना भन्दा माथि त्यसरी भनेर त्यो भनेको छ। तर हामी यहाँको लागि मध्यनजर गरेर दुईजनाको परिवारलाई छ भने दुईजनाको परिवारको आधारमा दिन्छौँ, चारजना परिवार छ भने चारजनाको आधारमा दिन्छौँ, आठजना छ भने आठजनाको चाहिँ परिवारको चाहिँ
यहाँहरूले एउटा अर्को एकदम सराहनीय काम गर्नुभएको छ, कोष स्थापना गर्नुभएको छ। यसको कार्य चाहिँ कहाँसम्म पुग्यो, यो विषयमा चाहिँ गोदावरी नगरवासीलाई जानकारी गराइदिनु।
यो यसमा हामी यो कोषको उसमा अहिले पनि यहाँहरूलाई म एउटा जानकारी के गरौँ भने हामीले गोदावरी नगरपालिकाभित्र क्वारेन्टाइन चाहिँ स्थापना गरेका छौँ। ब्यारेकमा 120 बेड नै ब्यारेकमा चाहिँ राख्ने गरी त्यहाँ चाहिँ व्यवस्थापन गरेका छौँ। मालाखेतीमा क्वारेन्टाइनको लागि व्यवस्थापन गरेका छौँ र सामुदायिक अस्पतालमा हामीले त्यो आइसोलेसनको लागि त्यो राखेका छौँ। अझै पनि चाहिँ 20 जना मालाखेती अस्पतालमा थिए, 14 दिन पुगिसकेपछि 2 जना त्यहाँबाट डिस्चार्ज भयो र अहिले 18 जना छन्। र अहिले त्यहाँ पनि लगभग 100 जनाको बेड भएको ठाउँमा लगभग 18-20 जना त्यहाँ पनि अहिले छन् होइन। अघि चाहिँ उहाँ अध्यक्षज्यूले पनि धेरै कुरा भन्नुभयो। अहिले जुन इन्डियाबाट आउने क्रम छ, इन्डिया चाहिँ यो अहिले अन्तर्राष्ट्रिय कानुनले पनि के भनेको छ भने जुन ठाउँबाट त्यो मान्छेहरू आउने जाने क्रम छ त्यो त्यही ठाउँबाट रोक्ने। इन्डियामा नेपालीहरू भयो भने अरू देशको भयो भने त्यहीँ क्वारेन्टाइनमा बस्ने र नेपालमा जुनसुकै चाहिँ देशका भयो भने यहीँ क्वारेन्टाइनमा बसालेर त्यसलाई यो सुरक्षित रहनु भनेको छ। अनि अब यहाँ लकडाउनको बारेमा बुझाइ फरक छ। फेरि अघि अध्यक्षजीले पनि धेरै कुरा राख्नुभयो। यहाँ लकडाउन भनेको नै अब विदेशबाट आउने, विदेशबाट आएर म त्यो अनि क्वारेन्टाइनमा नबस्ने, होम क्वारेन्टाइनमा बस्न चाहिँ खोज्ने। होम क्वारेन्टाइन भनेको के हो भने घरको परिवारसँग घरमै बसे पनि परिवारसँग टाढा बस्नुपर्ने। अनि 14 दिन पुगेपछि त्यो चाहिँ लक्षणहरू देखेन भने अनि त्यसले अरूसँग बस्न पायो। अब घरमा होम क्वारेन्टाइन बस्छु भन्ने अनि सबै परिवारसँग चाहिँ हिँडडुल गर्ने, साथीभाइ हिँडडुल गर्ने, अनि वास्तवमा रोग देखिएपछि त होला त्यसले घर परिवारलाई पनि रोग चाहिँमा ग्रसित गर्यो। अनि अन्य समाजमा युवाहरू अन्य चाहिँ समाजसँग चाहिँ जहाँ जहाँ गएको छ त्यसलाई पनि गर्यो होइन। त्योबाट चाहिँ हामीले एकदम सतर्कता अपनाउनुपर्छ। यो सबैको भूमिका छ। यहाँहरूले पनि यो, किनभने अहिले मिडिया पनि यस्तो चाहिँ ऊ हो, यो राष्ट्रकै यहाँहरूले पनि अति एकदम लगनशील भएर खट्नु भएको छ। अझै खट्नु हुनको लागि मैले यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो नगर स्तरीय नेता, कार्यकर्ता, शुभचिन्तकहरूबाट नै सङ्कलन गरेर हामीले यो एउटा चाहिँ कोरोना भाइरस विरुद्धको जनअभियान भनेर एउटा अभियान सञ्चालन गरेका छौँ। त्यही अभियान अन्तर्गत सबै पार्टी शुभचिन्तकहरूबाट सङ्कलन गरिएको रकमबाट नै यो खाद्यान्न हामीले यहाँ चाहिँ नगरपालिकालाई हस्तान्तरण गरेका हौँ।
अब यो हस्तान्तरण गरेको चाहिँ नगरपालिकाले चाहिँ वितरण कसरी गर्नेछ अथवा के छ, यसबारेमा अलिकति जानकारी गराउनु। जस्तो नगरपालिकाले वडा कार्यालय लान्छ कि अथवा कसरी वितरण गर्छ बताइदिनु।
नगरपालिकाले चाहिँ वडा अध्यक्षको संयोजनमा वडामा चाहिँ एउटा यो वितरण समिति बनाएको छ। त्यो मार्फत नै एकद्वार प्रणालीमा गृह मन्त्रालयको निर्देशनअनुसार पनि जाने भएकोले त्यसरी नै वितरण गर्ने। यो गरिब, दैनिक ज्यालादारी, निम्न आय भएका व्यक्तिहरूलाई एउटा राहत स्वरूप पार्टीले एउटा चाहिँ जनताको बिचमा पार्टी जोडिनुपर्छ भन्ने नै लिएर कुरालाई लिएर हामी यो अभियानलाई निरन्तर रूपमा फेरि हामी अझै पनि लागिरहेका छौँ र फेरि पनि पुनः नगरपालिकालाई यस्तै चाहिँ खाद्यान्न जे सकिन्छ पार्टीको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता म यहाँका बिचमा राख्न चाहन्छु।
जस्तो कति चाहिँ आज चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभयो सामान?
आज हामीले यो तपाईँको 100 कट्टा छ, 30 किलोको प्याकिङले 30 क्विन्टल, यसको मूल्य हुन आउँछ 1,06,500।
जस्तो अब चामलको कुरा त भयो, अन्य कुरा चाहिँ के छ यहाँहरूको? अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने हुनुहुन्छ, यो कमिटीले चाहिँ कसरी अगाडि बढ्ने क्रममा?
अब हाम्रो गोदावरी नगरपालिकाले 1 करोडको राहत कोष जुन अहिले स्थापना गर्ने निर्णय गरेको छ, हामी त्यसलाई नै मद्दत पुग्ने गरेर, त्यसलाई नै सहयोग पुग्ने गरेर गोदावरी नगरपालिकालाई सहयोग गर्छौँ। कसरी गर्न सकिन्छ पार्टी पुरा दत्तचित्त भएर यो एउटा सङ्कटको बेला सबै यो नगरवासीहरू दाजुभाइ दिदीबहिनीहरूमा पनि म हार्दिक अपिल गर्न चाहन्छु भने आउँ अब सङ्कटको बेला सब एक भएर एकजुट भएर लाग्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
अनि अर्को कुरा, अहिले प्रवासमा थुप्रै नेपालीहरू अल्पत्र अवस्थामा परेका छन्। कहिले महाकाली नदीमा हाम फालेर डुङ्गा चढेर आउने क्रम बढ्दो छ। उहाँहरूलाई चाहिँ उद्धारका लागि नेपाली राजदूतावासले फोनै रिसिभ नगर्ने हामीले हिजो फलो गरेका थियौँ। 4-5 चोटि फोन हान्दाखेरि लास्टमा राति मात्रै उहाँको फोन रिसिभ भएको थियो। उहाँहरूलाई चाहिँ उद्धारको लागि के छ अब यहाँहरूको एउटा पार्टी र यहाँको नगरपालिकालाई चाहिँ अब यसको लागि के गर्नुहुन्छ र यहाँ आएको तथ्याङ्क जुन छ उहाँहरू क्वारेन्टाइनमा बसेको या नबसेको के छ अवस्था?
अब त्यो तथ्याङ्क त हाम्रो नगरपालिकाले सङ्कलन गरिरहेछ र केही व्यक्तिहरू अहिले क्वारेन्टाइनमा बसेको भन्ने पनि छ। अब जो हाम्रो नगरपालिकाभित्र बसोबास गर्ने जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि एउटा विधिवत तरिकाले जस्तो क्वारेन्टाइनमा बस्नु पऱ्यो नि, अब समयभन्दा पछि आइसकेपछि त त्यो एउटा महामारीको रूप लिन सक्छ। त्यसलाई सुरक्षित राख्नका लागि कसरी उ गर्न सकिन्छ, नेपाल सरकारले पनि सोचिरहेको छ यो विषयमा। अब यो एउटा चाहिँ आफ्नै घरमा पनि आउन पाएन भन्ने एउटा भावनामा बगेर होइन कि एउटा सिरियसली सोच्नु पऱ्यो कि यो सङ्क्रमणबाट हामी कसरी जोगिन सक्छौँ। र भारतबाट आउने साथीहरूले पनि दाजुभाइहरूले पनि के सोच्नु पऱ्यो भने मेरा कारणले सङ्क्रमण नहोस्, त्यसलाई चाहिँ यो नगरपालिकाको जुन अभियान छ यसलाई पनि सहयोग पुग्नेतिर मद्दत गर्ने, आफै आएर म क्वारेन्टाइनमा बस्न चाहन्छु, म यसरी आएको छु भनेर उहाँहरूले हामीलाई सम्पर्क गर्नु पर्यो, नगरपालिकालाई सम्पर्क गर्नु पर्यो, हामी सहयोग गर्न तयार छौँ।
उहाँहरू जस्तै उहाँहरूलाई उद्धार गर्ने त तपाईँहरूको एउटा दायित्व पनि हो, तपाईँसँगै यहाँका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ नेपाल प्रवेशमा रोक लगायो भनेर सर्वोच्चमा रिट पनि दायर गर्नुभएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, यो भावनात्मक कुरा मात्रै गरेर हुँदैन। नेपाल पस्न रोक लगाइएको होइन कि केही समय क्वारेन्टाइनमा बसेर एउटा व्यवस्थित किसिमले आउनु पर्यो, सङ्क्रमणबाट जोगिनु पर्यो भन्ने कुरो हो। अब यहाँ त के छ भने हुलका हुल आयो भने यो भोलि यो सङ्क्रमणबाट बचाउन यो यहाँको समाजलाई पनि गाह्रो हुन्छ। त्यो भएर सरकारले एउटा सिरियसली सोचेको छ, यसको बारेमा पनि सङ्घीय सरकारले पनि सोचिराखेको छ। यो विशेष गरेर अब सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने कुरो भएको हुनाले यसमा अब हामीले भन्दा पनि यो सरकारमा बसेकै प्रतिनिधिबाट यहाँहरूले बढी जानकारी लिन सक्नुहुनेछ।
लकडाउनको पनि खासै पालना भएको देख्न सकिँदैन। यसको लागि पनि यहाँहरूले चाहिँ अहिले जुन चाहिँ अब यो रेडियो सुनेर बसिराख्नुभएका श्रोतालाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो लकडाउनको त पालना गर्नुपर्छ। हामी बचाउँ र बचाउँ भन्ने कुरो हो नि त, यो हाम्रै सुरक्षाको लागि हो। यसलाई अन्यथा नलिकन जो जहाँ छौँ लकडाउनको अर्थ फेरि यसरी पनि हामीले बुझेनौँ के लकडाउन भन्ने यो भाषा नै अब हामीले बुझाउन नसकेका हो कि के हो, किनभने लकडाउन भनेको जो जहाँ छ त्यहीँ बस्ने हो, भारतमा छ भने भारतमा बस्ने हो नि त। त्यो अनि भित्र पस्न खोज्ने, किनभने अहिले पनि हामीले हिजो मात्रै बुझ्यौँ कि गौरीफन्टामा आएका मान्छेहरू पनि अहिले चाहिँ पलियामा क्वारेन्टाइनमा बसिराख्नु भएको छ।
हामीले एउटा अपिल पनि जारी गरेका छौँ है। यो अपिल अब अहिले एकछिनपछि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ र खास गरी हिजो यो राहत सामग्री हामीले अहिले वितरण गरेका छौँ, नगरपालिकालाई जिम्मा लगाएका छौँ। यसै सम्बन्धमा नगरपालिकाले पनि एउटा 1 करोड बराबरको यहाँको नगरवासीहरूको हितमा भोलि आइपर्ने सङ्कटका लागि 1 करोड बराबरको राहत कोष घोषणा गरेका छ। यसका निमित्त पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा गोदावरी नगर कमिटीले यो राहत कोषलाई सहयोग गर्नका निमित्त आम गोदावरी नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्ने एउटा अपिल जारी गरेको छ। त्यो अपिल पनि म तपाईँहरूका माझमा अहिले उपलब्ध गराउँछु। सबैजना पत्रकार साथीभाइहरूलाई धन्यवाद पनि दिन चाहन्छु, नगरपालिकालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीका आदरणीय अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यो अभियानको नेतृत्व गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगरपालिका परिवारले जो यो अहिले कार्यक्रमहरू सञ्चालन गरेको छ, यसमा पूर्ण रूपले नेपाल कम्युनिस्ट पार्टी नेकपा साथमा रहेर यो अभियानलाई, यो कोष बनाउने कुरालाई सहयोग गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसको औपचारिक विज्ञप्ति म तपाईँहरूलाई अहिले एकछिन।